अस्तिनको दिनमा मैले काठ्मान्डुलाई हाम्रो तामाङ भाषाबाट याम्बु भनिन्छ भनेर एउटा भिडियो पोस्ट गरेको थियो। हो, त्यो भिडियोमा धेरैभन्दा धेरैजनाले याम्बु भनेको त सिलौटालाई भनिन्छ भनेर कमेन्टहरू गर्नुभएको रहेछ। त्यही भएर म भिडियो बनाउन आएको छु हैन। भ्रममा कहिले पनि नपर्नु होला है। सिलौटालाई हाम्रो तामाङ भाषाबाट याम्बा भनिन्छ भने काठ्मान्डुलाई याम्बु भनिन्छ। भन्न खोजेको लास्टमा बु आयो भने काठ्मान्डु भो, बा आयो भने सिलौटा भो है। यसमा कन्फ्युज नहुनु होला। अब मान्छेहरूले त के के भन्छन् हैन, हुँदै नभएको कुराहरू पनि भन्छन्, तर वास्तविकता के हो त्यसमा हामी जानुपर्ने हुन्छ। त्यही भएर काठ्मान्डुलाई याम्बु भनिन्छ भने सिलौटालाई याम्बा भनिन्छ। अरू पनि यस्तै कुराहरू केही सोध्न चाहनुहुन्छ भने निर्धक्क भएर कमेन्ट गर्नुहोला। मैले देखेसम्म सबैको रिप्लाई दिने कोसिस गर्नेछु। हजुरहरूको यति धेरै मायाको लागि मनदेखि धेरै धेरै धन्यवाद।